दर्शकवृन्द नमस्कार। AP1 travel and business टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम पर्यटन संवादको आजको यस श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि हामी नेपालको पर्यटन क्षेत्रमा भए गरेका र आगामी दिनमा नेपाल पर्यटन क्षेत्र कसरी अगाडि बढ्नुपर्छ यिनै विषयमा कुराकानी गर्नेछौँ। आज मसँग नेपाल पर्यटन क्षेत्रका एक हस्ती, नेपाल पर्यटन बोर्डका कार्यकारी सदस्य समेत रहनुभएका, विगत लामो समयदेखि उहाँले नेपालको पर्यटन क्षेत्रलाई अगाडि बढाउनको लागि नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ दिपक महत। आज मैले उहाँसँग नेपाल पर्यटन बोर्ड जुन उद्देश्यले स्थापना भएको हो सो अनुसार काम गर्न सकेको छ कि छैन र नेपाल सरकारले घोषणा गरेको भिजिट 2020मा नेपाल पर्यटन बोर्डले के कसरी सहयोग गरिरहेको छ र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल पर्यटन बोर्डले जुन प्रवर्धनको काम कसरी अगाडि बढाइरहेको छ, यिनै समसामयिक विषयमा आज म उहाँसँग कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दिपक सर, स्वागत छ कार्यक्रममा। दिपक सर, अहिले जुन नेपाल पर्यटन बोर्डकै कुरा गर्छु म सुरुमा, नेपाल पर्यटन बोर्ड जुन PPP मोडलबाट नेपालकै नमुना भनेर चाहिँ जुन स्थापना भयो, निजी क्षेत्रको त्यहाँ सधैँ प्रतिनिधित्व हुने गर्छ। अहिले आएर नेपाल पर्यटन बोर्ड जुन उद्देश्यले स्थापना गरिएको हो सो अनुसार काम गरिरहेको छ कि छैन, यहाँलाई के लाग्छ?
आजभन्दा 20 वर्ष अगाडि, झन्डै 20 वर्ष अगाडि निजी क्षेत्रकै माग अनुसार नेपाल पर्यटन बोर्डको स्थापना भएको हो, जहाँ चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको रूपमा अगाडि बढाउनु पर्छ भनेर विशेष गरिकन सिङ्गापुरको टुरिज्म बोर्डको अध्ययन गरेर हामीले चाहिँ नेपालमा पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा अनुसार 5जना निजी क्षेत्रका व्यवसायीहरू र 5जना पर्यटन सचिव समेत गरेर र अन्य 4जना सहसचिव गरेर नेपाल सरकारको तर्फबाट र 1जना सिओ निजी क्षेत्रले नियुक्ति गर्ने गरेर 11जनाको बोर्डको व्यवस्था गरिएको छ। यसको स्थापना जुन किसिमबाट भयो र सुरुवाती अवस्थामा निजी क्षेत्रको जुन खालको चाहिँ भूमिका रह्यो, त्यो भूमिका पछिल्ला अवधिमा नेपाल पर्यटन बोर्डको उमेर जति छिप्पिँदै गयो, यहाँ चाहिँ दुईटा कारणले गर्दा नेपाल पर्यटन बोर्डको पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा अनुसार हुनुपर्ने कामहरूमा चाहिँ अलिकति धमिलोपन देखा पर्दै आएको छ। पहिलो कारण भनेको निजी क्षेत्र स्वयं आफैमा चाहिँ एउटा बेमेल हुनु र दोस्रो कारण भनेर भनेको चाहिँ यस अवस्थालाई मौका छोपेर सरकारी क्षेत्र अलि यसमा आफू हाबी बन्ने प्रयत्न गर्नु। यो दुईटाको कारणले गर्दाखेरि नेपाल पर्यटन बोर्डमा विगतमा दुईवटा आन्दोलन पनि भएका छन्। पहिलो आन्दोलन अलि सानो स्केलको थियो भने दोस्रो आन्दोलन अलि ठुलो स्केलको थियो र त्यो आन्दोलनको एउटा चाहिँ के अरे मिडियाको तर्फबाट प्रत्यक्षदर्शी सुरुदेखि अन्त्यसम्म त कुमारजी तपाईँ पनि रहनु भएकै छ। र वास्तवमा निजी क्षेत्रले अपनत्व महसुस गर्न नपाएकै कारणले गर्दाखेरि त्यो आन्दोलनहरू भएका थिए र त्यसका अघिल्ला समयमा र त्यसका पछिल्ला समयमा त्यसको पुनर्संरचनाको सवाललाई लिएर बनेका कार्यदलहरूमा दुईटा कार्यदलमा त म आफै पनि चाहिँ काम गरेको छु। अहिलेको अर्थमन्त्रीकै नेतृत्वमा बनेको कार्यदल जतिखेर म चाहिँ टानको अध्यक्ष थिएँ त्यतिखेर पनि चाहिँ एउटा कार्यदलले रिपोर्ट बुझाएको छ, पुनर्संरचनाको कुरा गरेको छ। पछिल्ला समयमा पनि पुनर्संरचनाको कुराहरू भएका छन्। ती दस्तावेजहरू थन्क्याएर राखियो र अहिले त प्रकारान्तरले म आफै पनि बोर्डमा पुगेको छु। पुग्दाखेरि मलाई अहिले पनि चाहिँ यो महसुस हुन्छ कि त्यहाँ निजी क्षेत्रले पार्टनरसिपको अपनत्व गर्न सकिराखेको छैन। त्यो म आफै बोर्डमा भएर पनि।
सरले जुन 52 दिनसम्म तपाईँहरू एउटा व्यवसायीले जुन पर्यटन बोर्ड चाहिँ पुनर्संरचना संस्थागत चाहिँ सहभागिता भनेर आवाज उठाउनु भयो नि, तर संस्थागत पनि हुन सकेन होइन। त्यो आन्दोलन जुन 52 दिनसम्म तपाईँहरूले जुन आन्दोलन गर्नुभयो, कति लट्ठी होइन लट्ठीचार्जहरू भए होइन, तपाईँहरू घाइते पनि हुनुभयो। 52 दिनसम्म पर्यटन बोर्डको प्राङ्गणमा चाहिँ तपाईँको अनसन बस्नुभयो, त्यसको उपलब्धि चाहिँ के भयो? म अलिकति अगाडि गएँ।
अब त्यसको उपलब्धि चाहिँ त्यहाँ जुन खालको अपारदर्शिता र अनियमितता हुने गरेको थियो, त्यसमाथि चाहिँ अहिले रोक लागेको छ। अहिले हामीले चाहिँ ठ्याक्कै भन्नुपर्दा अनियमित हिसाबले, अपारदर्शी हिसाबले र बाउको सम्पत्ति त जथाभावी एउटा भाइले खर्च गर्न लाग्यो भने अर्को भाइले यो मेरो पनि चाहिँ हक लाग्छ दाइ, तैँले जथाभावी खर्च गर्न पाउँदैन भन्ने अवस्था रहन्छ। त्यहाँका के अरे विनियमहरू मन लाग्दी गरेर परिवर्तन गर्ने, मन लाग्दी गरेर चाहिँ खर्च गर्ने जुन खालको एउटा चाहिँ जङ्गबहादुर शैली थियो त्यसको अन्त्य भएको छ। अहिले चाहिँ कर्मचारीहरू त्यसको त्यहाँ कुनै कुनै रकम कलममा सही गर्नु पर्यो भन्नु भने त्यहाँ 10 चोटि सोचेर मात्रै हस्ताक्षर गर्छन्, जबकि पहिला पहिला यस्तो हुन्थ्यो, त्यो मनोपोली किसिमबाट चाहिँ खर्च हुन्थ्यो। आर्थिक अनुशासन जति हुनुपर्ने त्यति भयो त म भनेर भन्न सक्दिनँ, किनभने एकुरेसी एकदम 100% सबै ठाउँमा हुन्छ भनेर भन्न सकिन्न। तर आन्दोलनभन्दा अघिल्लो अवस्था र अहिलेको अवस्थामा चाहिँ धेरै अन्तर छ। अहिलेलाई उपलब्धि चाहिँ यही नै हो। तर निजी क्षेत्रले खोजेको चाहिँ जुन अंशियारीको चाहिँ अपनत्व हो त्यो कुरोमा चाहिँ म बोर्डमै बस्नेलाई त त्यो अनुभव हुन सकेको छैन, झन् बोर्डभन्दा बाहिर रहेको निजी क्षेत्रले त के अनुभव गरेको छ होला, र बोर्डकै खारेजीको कुरा पो गरिरहेका छन् उनीहरू त।
दिपक सर, यो भनिरहँदा जुन उद्देश्यले अब एक थरीले त जुन बोर्ड खारिज हुनुपर्छ भन्ने कुरा नि सोसल मिडियामा छ्यापछ्याप्ती आउन थालेको छ होइन? यो भनिरहँदा कहिले चाहिँ हामी नेपाल सरकारलाई निजी क्षेत्रको, अब नेपालको पर्यटन क्षेत्रको कुरा गर्ने हो भने निजी पर्यटन व्यवसायहरूले माथि उठाएको हो, सरकारको कुनै पनि त्यसमा हामीले गरे भनेर सरकारले दाबी पनि गरेको छैन। अनि निजी क्षेत्रले गरे भने निजी क्षेत्रलाई त्यसको प्रत्याभूति पनि दिन नसक्ने, यो कहिलेसम्म रहने?
अब हेर्नुहोस्, हामीले हिजोका दिनदेखि नै यसको पुनर्संरचनाको माग गरेका हो र निजी क्षेत्रको अगुवाईको चाहिँ हामीले माग गरेका हौँ। र अहिले राज्य आफै पुनर्संरचित भइसकेको अवस्थामा 7 प्रदेशको अवधारणा लागू भइसकेको छ। अब हामी यस अर्थमा पनि बोर्डलाई पुनर्संरचना गर्नुपर्ने स्थितिहरू छ र 10 वर्षीय पर्यटन रणनैतिक योजना जुन छ त्यसले पनि नेपाल पर्यटन बोर्डको पुनर्संरचनाको लागि सिफारिस गरेको छ, जुन नेपाल सरकारले पास गरेको दस्तावेज हो। त्यो नेपाल सरकारले नै यो पुनर्संरचनाको लागि ल्याप्चे लगाएर स्वीकारिसकेको, गर्नुपर्छ पुनर्संरचना भनेको चाहिँ अवस्थाको चाहिँ बोर्ड हो अहिले। अब यस अर्थमा अलि अगाडिको समय के थियो भन्नु होला भने नेपाल पर्यटन बोर्ड राज्यको सङ्क्रमणकाल सँगसँगै अगाडि गुज्रिरहेको थियो। राज्यले सङ्क्रमणकाल कति गुजार्यो अब म अहिले यहाँ त्यो भन्न चाहन्न, तर नेपाल पर्यटन बोर्डको सङ्क्रमणकाल चाहिँ जस्ताको तस्तै छ। अब भिजिट नेपाल 2020 को कुराहरू अगाडि आइराखेको छ, भिजिट नेपाल 2020 को कुरा अगाडि आइराखेको छ।
हामी त्यसमा पछि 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 आउनेछ।
यसले पनि चाहिँ यसलाई अलिकति अल्झाएको हो कि जस्तो लागेको छ। प्रदेश सरकारहरूको आफ्नै खालका अवधारणा अगाडि आइसकेका छन्, आइराखेका छन्। यसो हुँदाखेरि हामीले अब प्रदेश सरकार, सङ्घ र हामीहरूको बिचमा अन्तर्क्रिया हुनुपर्छ र एउटा निचोड निकाल्नुपर्छ। बोर्डले यसबारेमा सर्वप्रथम निर्णय गर्नुपर्छ भन्ने मेरो चाहिँ आवाज रहिआएको छ। आजसम्मका चाहिँ बोर्ड बैठकहरूमा यसका बारेमा चाहिँ कुरो अगाडि बढ्न सकेको छैन, किनभने अध्यक्ष चाहिँ नेपाल पर्यटन मन्त्रालयको सचिवज्यू हुने भएको कारणले गर्दाखेरि अब उहाँले त्यो एजेन्डालाई स्वीकार नगर्दासम्म कि अब हामीले फेरि विद्रोह गर्नु पर्यो, त्यो अवस्थामा किन गइहाल्नु। र अहिले फेरि नयाँ सचिव आउनु भएको छ, उहाँलाई पनि कतिपय कुराहरू अन्तर्वस्तुहरू बुझ्नलाई अलिकति समय लाग्छ। अब म बोर्डमा आएको 1.5 वर्षमै 3 जना सचिव परिवर्तन भइसक्नु भएको छ। एकजना सचिवलाई कुरो बुझायो बुझायो बुझायो, अर्को सचिव आउनुहुन्छ, फेरि हामी त त्यहाँ कुरो बुझाउनमै व्यस्त भएका छौँ। अनि जब उहाँहरू हामीलाई पढाउने हुन थाल्नुहुन्छ त्यसपछि फेरि बिदा भएर गइहाल्नुहुन्छ। स्थिति यो छ, त्यस कारणले गर्दाखेरि अगाडि नबढेको हो। अब यो चाहिँ नेपाल सरकारकै तर्फबाट, पर्यटन मन्त्रालयकै तर्फबाट पनि महसुस गर्नुपर्ने कुरो चाहिँ छ।
दिपक सर, यो भनिरहँदा एउटा कार्यालय, एउटा सरकारी अड्डा त्यो कति स्वच्छ दुरुस्त रहन्छ भने त्यहाँ काम गर्ने कर्मचारीहरूमा निर्भर रहन्छ होइन? तर पछिल्लो समय चाहिँ नेपाल पर्यटन बोर्डका कर्मचारीहरूमा अलिकति अनुशासन नभएको होइन, माथि सिओले भनेको डाइरेक्टरहरूले नटेर्ने होइन, अनि त्यहाँका अधिकृतहरूले नमान्ने, यो चलिहाल्छ भइहाल्छ यस्तै हो सधैँ भन्ने खालको कुराहरू पनि बाहिर आएछन् भने हामीले पनि त्यो देख्न सक्छौँ होइन?
यो चाहिँ के हो खास? एउटा सिओले अब तपाईँहरू त बोर्ड मिटिङ भएको बेला आउनुहुन्छ, तपाईँहरूको जागिर होइन त्यहाँ। सिओले भनेका कुराहरू डाइरेक्टरहरूले नमान्ने, तलका कर्मचारीहरूले नमान्ने, यो स्थितिबाट बोर्ड कहिले माथि उठ्छ?
यस्तो छ, सिओले भन्नुभएका कुराहरूलाई डाइरेक्टरहरू र कर्मचारीहरूले मान्दै नमानेको चाहिँ होइन, होइन, जति मान्नुपर्ने हो त्यति मात्रामा चाहिँ तपाईँले सोध्नुभएको प्रश्न सही हो, होइन। अब यसको के छ भन्नु होला भने मुद्दा पर्यो, हाम्रो आन्दोलन 52 दिनको आन्दोलनपछि मुद्दा पर्यो, के अरे सिनियर कर्मचारीहरू डाइरेक्टरहरू निलम्बनमा परे, होइन, म्यानेजरहरू पनि निलम्बनमा परे। उहाँहरूले चाहिँ एउटा समयसम्म गुजार्नु पर्यो, मुद्दा जितेर आउनुभयो, निलम्बन फुकुवा भयो र फर्केर आउनुभन्दा अगाडि त्यहाँ भएका पुराना थोरै कर्मचारीहरूबाट जे जति कामहरू चाहिँ भएका थिए, अब पछिल्लो समयमा अब डाइरेक्टरहरू पनि आउनुभयो, सिनियर कर्मचारीहरू पनि आउनुभयो, त्यो अवस्थामा अब अल्झो लाग्न थाल्यो। त्यहाँ एउटा मनोविज्ञानले काम गरेको छ। उहाँहरू फर्केर आउँदाखेरि उहाँहरूको समकालीन समकक्षी वा उहाँहरूको जुनियर चाहिँ त्यहाँको कार्यकारी प्रमुख भएर बस्नुभएको थियो। भनेपछि एउटा हीनता बोध बोक्नु भयो कि जस्तो लाग्छ मलाई, जो पछि निलम्बन फुकुवा गरेर आउँदाखेरि आफूभन्दा जुनियर चाहिँ आफ्नो चाहिँ हाकिम भएर बसिरहेको अवस्थामा सुरुको अवस्थामा एडजस्टमेन्टकै चाहिँ समस्या रह्यो होला। र एउटा त्यो मनोविज्ञान, अर्को मनोविज्ञान चाहिँ के भन्नु होला भने उहाँहरूलाई त रकम कलम हिनामिना गर्यो भन्ने आरोप लागेर निलम्बनमा पर्नुभएको, उहाँहरूको चाहिँ व्यक्तिगत जीवन, पारिवारिक जीवन र सामाजिक जीवनमा को चाहिँ उहाँहरूको जुन एउटा चाहिँ मर्यादा थियो त्यसमा आँच पनि पुग्यो, यो त भ्रष्टाचारी हो भनेर छिमेकीले पनि भन्ने अवस्था भयो। तर अन्तत उहाँहरूले सफाइ त पाउनुभयो, निलम्बन त फुकुवा भयो। भएपछि उहाँहरूमा एउटा के मनोविज्ञानले काम गर्यो भने ए जथाभावी सही, हिजो जथाभावी सही गराइन्थ्यो, होइन, गर्नुहुन्थ्यो, त्यही कारणले गर्दाखेरि निलम्बनमा पर्नुभयो, होइन, यो चाहिँ अराएर गरिएको हस्ताक्षर हो भनेर पनि फुकुवा भयो होला। अब अहिलेको अवस्थामा चाहिँ सिग्नेचर गर्नै डराउने र बिना सिग्नेचर जागिर खाने मनोविज्ञान अगाडि बढ्यो।
यसरी चाहिँ कसरी चाहिँ अनिखेर देशको प्रमोसन हुन्छ होइन, कसरी चाहिँ काम अनिखेर देशमा जुन भिजिट 2020मा 20 लाख पर्यटन लिने यति ठुलो लक्ष्य चाहिँ सरकार लिन्छ होइन?
अहिले तपाईँले सोध्नुभएको प्रश्नको उत्तर त मैले दिएँ।
हो।
अर्को कुरो अहिले तपाईँले सोध्नुभएको चाहिँ थप प्रश्नको उत्तर चाहिँ के हो भनेर भने नेपाल सरकारमा पनि अहिले वर्क पर्फर्मेन्स कन्ट्र्याक्ट होइन, करार होइन सुरु भएको छ र त्यो कुरोलाई चाहिँ बोर्डको अध्यक्षको र सिओको बिचमा पनि हाम्रो करार भइसकेको छ र सिओको र अरू विभागीय प्रमुखहरूको बिचमा पनि अब करार हुँदैछ।
सुरु भएको छ।
विभागीय प्रमुखहरू र उहाँहरूको चाहिँ जुनियरहरूको बिचमा पनि करार हुँदैछ।
मातहतमा रहने
अब यो करार किन नेपाल सरकारले गर्यो भनेर भन्दाखेरि पर्फर्मेन्स नै कार्यान्वयनको पक्ष फितलो हो नि। बजेट भाषण सुन्दाखेरि चाहिँ राम्रो लाग्छ, कार्यान्वयन हुँदैन होइन। अब सडक बनाउने भनेर भन्दाखेरि चाहिँ बजेट छुट्याइदिँदा राम्रो जस्तो लाग्छ, सडक बन्दैन। हाम्रो कार्यान्वयनको पक्ष फितलो भएको हुनाले कार्यान्वयन नै चुनौतीको विषय रह्यो भनेर नेपाल सरकारले यो वर्क पर्फर्मेन्स कन्ट्र्याक्टको अवधारणा अगाडि सारेर इम्प्लिमेन्ट गरे हो। त्यही कुरोलाई हामीले पनि रेप्लिकेट गरेका छौँ बोर्डमा। अब यसले चाहिँ आउने दिनहरूमा राम्रो रिजल्ट निकाल्ला भन्ने अपेक्षा
अपेक्षा गर्न सकिन्छ। सर, यो भनिरहँदा जुन नेपाल पर्यटन बोर्डमा प्रचण्डमान श्रेष्ठ जुन सिओबाट उहाँ सकियो उहाँको पदावधि, त्यसपछि लामो समय चाहिँ अल्झिरह्यो, निमित्तको भरमा, कहिले त कर्मचारीको भरमा होइन। फेरि अहिले रहेको जुन दिपकराज जोशी जुन सिओ हुनुहुन्छ उहाँको पदावधि पनि सकिँदैछ अब होइन। 3 महिना अघिबाटै चाहिँ तपाईँको प्रोसेस सरहरूले चाल्न पर्ने। अब नयाँ सिओको लागि चाहिँ सरहरूले बोर्डबाट कस्तो खालको निर्णय भएको छ, अब कहिलेबाट चाहिँ सिओको नयाँ सिओको प्रोसेस हुन्छ?
अब सम्भवतः सचिवज्यू पुरानो रहिराख्नु भएको भएदेखि यो प्रक्रिया सुरु हुन्थ्यो। भर्खरै भर्खरै नयाँ सचिव आइदिनु भएको छ। अब उहाँले अलिकति अध्ययन गर्नुभयो होला कि जस्तो लाग्छ, केही ढिलो हुनुको कारण चाहिँ त्यो हुनसक्छ। र बोर्डको बैठक पनि अब दसैँ अगाडि बस्ने अवस्था छैन। बोर्डले चाहिँ यो सेलेक्सन कमिटी बनाउनु पर्ने हो, त्यो बनाइएको छैन। सम्भवतः दसैँको लगत्तै पछाडि बोर्डको बैठक बस्नुपर्छ र त्यो बैठकले नयाँ सिओ नियुक्तिको प्रक्रिया थाल्नलाई यसको चाहिँ सेलेक्सन कमिटी को चाहिँ छनौट गर्छ भन्ने मैले आशा गरेको छु। त्यसपछि हामीसँग समय बितिसकेको छैन। अब हामीले दसैँको लगत्तै पछाडि सुरु गऱ्यौँ भनेर भने
तपाईँ जतिको लिडरसिप त्यहाँ हुनुहुन्छ बोर्डमा होइन, पहिलाको जस्तो सिओ नभएर काम अल्झिने स्थिति चाहिँ आउँदैन होइन त? हामी त्यसमा ढुक्क हुन सक्छौँ।
त्यहाँको चाहिँ कार्यविधि विनयावली कस्तो छ भन्नु भने सिओ यदि भएन भने त्यहाँ 5वटा महाशाखा छन्। 5वटा महाशाखाका निर्देशकहरू जो सिओ पछिको वरीयतामा हुनुहुन्छ, विभागीय प्रमुखहरू, उहाँहरूको संयुक्त दस्तखतबाट चाहिँ सिओको कार्य सम्पादन हुने, त्यो चाहिँ तपाईँको सङ्क्रमणकाल भनौँ न एक खालले होइन, त्यो बिचको समय, मध्यावधि समय,
त्यो आउनै नदिन चाहिँ सकिँदैन सर।
त्यो आउन नदिनलाई दसैँ लगत्तै पछि हामीले बोर्ड बैठक बस्यौँ र छनौट समिति हामीले छान्यौँ भनेर भने, निर्णय गऱ्यौँ भनेर भने भ्याइन्छ।
सर यो कुरा भयो जुन आज मात्रै नेपालको मिडियाहरूमा एउटा सोसल मिडियामा अथवा पत्र पत्रिकामा भाइरल भएको इस्यु उठाउन चाहन्छु, जुन नेपाल पर्यटन बोर्डले चाहिँ विदेशबाट आउने पर्यटकहरूको लागि टिम्स कार्ड होइन को व्यवस्था गरेको हुन्छ, त्यो चाहिँ छपाई नै सक्यो भनेर कति लाजमर्दो कुरा चाहिँ बाहिर आइरहेछ होइन। यसलाई के भन्नुहुन्छ यो
यो कुरो मलाई टानको अध्यक्ष उपाध्यक्षज्यूहरूले मलाई पनि जानकारी गराउनु भयो। अब अहिले भनिराख्दा दर्शकहरूलाई लाग्छ बोर्डको कार्यकारी समितिको सदस्य मलाई भर्खर जानकारी भयो भनेर भन्छ भन्नु होला।
सदस्यले
हामी त्यहाँको प्रशासनिक डे टु डे प्रशासन चलाउने चाहिँ कार्यकारी सदस्य होइनौँ। हामी प्लान र पोलिसीमा चाहिँ बोर्डको बैठकबाट काम गर्ने सदस्यहरू भएको कारणले गर्दा त्यहाँ भएका डे टु डे कुराहरू कुनै बेलामा चाहिँ थाहा पनि हुन्छ, कुनै बेलामा थाहा नहुन सक्छ। अब टिम्स कार्ड यो अक्टोबर वर्षभरिको 12 महिनाको समयावधिमा अक्टोबर महिना भनेर भनेको सबैभन्दा बढी टुरिस्ट एराइभल हुने र टिम्स कार्ड लिएर पदयात्रामा जाने बेला यो हो। अब यो कुराको सन्दर्भमा सम्बन्धित जिम्मेवार महाशाखा अथवा कर्मचारीले यसका बारेमा अगाडि नै होसियारी अपनाउनु पर्थ्यो, तयारी अपनाउनु पर्थ्यो। अब हामीलाई चाहिँ के लाग्यो भनेर भने यो हुन्छ, यो तयारी भएको हुन्छ, स्टक हुन्छ भन्ने लाग्यो। अब लाजमर्दो कुरो हो, यो बारेमा मैले चाहिँ सिओ र निर्देशकसँग पनि सम्पर्क मैले गरेँ। यो कुनै पनि हालतमा के अरे रातारात छपाई गरेर भने ल्याउनुपर्छ भन्नुभन्दा फेरि यसको चाहिँ यो सार्वजनिक खरिद ऐन आकर्षित हुँदा टेन्डरमै जानुपर्ने भएपछि त अब यो समस्या आयो।
खरिद खरिदमा
टेन्डरमा जानुपर्ने कुरो त उहाँहरूले अगाडि नै चाहिँ यो के अरे महसुस गरेर जानुपर्ने कुरा हो। अब त्यहाँको चाहिँ जुन एउटा एक खालको कर्मचारी तन्त्र छ त्यो चुस्त दुरुस्त हुन नसकेको एउटा प्रमाण चाहिँ यो हो।
दिपक सर, यो भनिरहँदा जुन आजभन्दा 10-15 वर्ष अगाडि नेपालको गलैँचा उद्योग जुन उत्कर्षमा पुगेको थियो, त्यसलाई यो वा त्यो बानामा बाल शोषणको नाउँमा चाहिँ त्यो गलैँचा उद्योगै बन्द भयो हाम्रो नेपालको होइन। अहिले हामीले संसारभर बेच्ने भनेको र छिटोभन्दा छिटो इन्कम गर्ने भनेको जुन पर्यटन क्षेत्र थियो नि, यो बिस्तारै यस्ता सानातिना कुराहरूले कहिले रेस्क्युको नाममा अनर्गल प्रचार भएको कारणले नेपाल चाहिँ सुरक्षित छैन भन्ने सन्देश अन्तर्राष्ट्रिय बजारमा आछ। अहिले हुँदा हुँदा एउटा सानो कुरा म्यानेज नगर्नाले हाम्रो कतै पर्यटन क्षेत्र तपाईँले अघि भने जस्तो धमिलो पानीमा माछा मार्ने चलखेल त भएको होइन अन्तर्राष्ट्रिय बजारबाट पनि।
अब यस्तो छ हेर्नुहोस्, अन्तर्राष्ट्रिय बजार भनेर भनेपछि हाम्रो प्रतिस्पर्धीले गर्न सक्ने कुरा हो त्यो। चीन हाम्रो प्रतिस्पर्धी होइन र हाम्रो प्रतिस्पर्धी इन्डिया हुनसक्छ, भुटान हुनसक्छ, पाकिस्तान हुनसक्छ र सिङ्गापुर, मलेसिया, इन्डोनेसिया पनि हुनसक्छ र समहाउ केही मात्रामा चीन पनि हो, छिमेकी देश भएको कारणले गर्दाखेरि हाम्रो हामी कहाँको चाहिँ बाह्य पर्यटकको आगमनको सङ्ख्या नै कति छ? सबभन्दा बढी पर्यटक आए भनेर भनेको 2018 सालमा तपाईँको चाहिँ 11,73,000, लगभग 12 लाखको सङ्ख्या नै हो।
12 लाख।
यो 12 लाखको पर्यटकको आगमनलाई रिस गरे होला जस्तो मलाई लाग्दैन, अन्तर्राष्ट्रिय चलखेल भयो होला जस्तो लाग्दैन है। तर अब के हुन्छ भने तपाईँहरूको मिडिया जस्तै बाहिर पनि मिडिया हुन्छ। यो नेपाल पर्यटन बोर्ड स्थापना हुनुभन्दा अगाडि तपाईँको सम्भवतः यो न्युयोर्क टाइम्स हो अथवा चाहिँ यस्तै पपुलर अर्को कुनै मिडिया हो, यो उनले बाई बाई साङ्ग्रिला भनेर नेपाललाई लेखिदिएको थियो, केही हाम्रा कमी कमजोरीहरूलाई लिएर लेखिदिएको थियो। अब ट्राभल एडभाइजरहरू पनि त बेला बेलामा चाहिँ माओवादी जनयुद्धको समयदेखि लिएर अन्य समयमा पनि नेपाल जानको लागि अलि निरुत्साहित गर्ने खालको चाहिँ ट्राभल एडभाइजरीहरू पनि हुन्थ्यो, होइन। अब कुरो के छ भने बसेर कराउनेको स्वर सानो हुन्छ, उठेर कराउनेको स्वर ठुलो हुन्छ, अलि टाढासम्म सुनिन्छ। हाम्रो मिडिया, हाम्रो के अरे स्वर सानो देश भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा हामीले बोलेको कुराहरू ढिला पुग्छन् अथवा पुग्दै पुग्दैनन्। तर अन्तर्राष्ट्रिय स्तरका चाहिँ ठुला ठुला मिडियाहरू, ठुला ठुला देशले चाहिँ एउटा सानो ट्राभल एडभाइजरी भयो भने पनि त्यो चाहिँ व्यापक हुन्छ, त्यसको असर चाहिँ हामीलाई पर्छ। तर उहाँहरूले निकाल्ने ट्राभल एडभाइजरी अथवा केही कुराहरू, कोही कुरा उहाँहरूले नबुझेर चाहिँ भनिदिनुहुन्छ होला, तर कतिपय कुरा आफ्नो नागरिकको सुरक्षाको लागि उहाँहरूले भनिराखेका हुन्छ, त्यसको हामीलाई असर त पर्छ। तर नेपाललाई नेगेटिभ रूपबाटै यसलाई सिद्धाउँ भन्ने किसिमबाट अन्तर्राष्ट्रिय चलखेल भएर होइन यस्ता खालका कुराहरू आयो जस्तो चाहिँ मलाई लाग्दैन।
दिपक सर, अब हामी देश सङ्घीयतामा गयौँ, तपाईँले बोर्डबाट नयाँ आर्थिक विनियम पनि ल्याइसक्नुभयो, आर्थिक यो वर्ष 2076-77 को बजेट पनि ल्याउनु भएको छ। पहिलाको जस्तै कसैले निवेदन हालेर होइन एउटा पद्धति छैन होइन, नेताले अब हाम्रो त त्यस्तै पऱ्यो भने मान्य मन्त्रीका पनि लेटर प्याडमा चाहिँ कार्यक्रमहरू माग भएर आउने चलन थियो पहिला। अहिले तपाईँ जुन त्यो बोर्डमा नेतृत्व गर्नुभएको छ होइन, एउटा सदस्यको निजी क्षेत्रको तर्फबाट, अहिले चाहिँ सङ्घीयतामा देश गइरहेको अवस्थामा हामीले कसरी बजेटहरू ल्यायौँ, अलिकति त्यसको बारेमा जानकारी गराइदिनु न।
नेपाल पर्यटन बोर्डको स्थापना कालदेखि नै बोर्डका नीति, कार्यक्रम र बजेट विशेष गरिकन पर्यटकहरूको आगमन अथवा पर्यटकहरूको सङ्ख्या वृद्धि गर्ने र यसलाई चाहिँ गुणात्मक विकास गर्ने दिशातिर केन्द्रित रह्यो। र ठ्याक्कै यो दोस्रो पटकको 52 दिने जुन आन्दोलन थियो बोर्डको, त्यो बेलादेखि बोर्डमा एउटा के कुरा चाहिँ थपियो भनेर भन्दा नेपाल पर्यटन बोर्डको बजेट मन्त्री र सांसदहरूले मागे भने दिनुपर्छ भन्ने मान्यता त्यतिखेरबाट सुरु भएको पाइन्छ। तत्कालीन सचिवज्यूले भन्नुभएको हामीले पनि सुनेका थियौँ, मन्त्रीज्यू र मान्यज्यूहरूले माग्दा मैले केही त दिनु पर्यो नि त बोर्डबाट, म बोर्डको अध्यक्षसम्म पनि भन्नुहुन्थ्यो, जुन गलत दिशातिर चाहिँ बोर्डको रकम कलम चाहिँ प्रयोग हुने कामहरू भयो। र त्यो निरन्तर चलिआएको क्रममा अब यो दुईटा बजेट, म गइसकेपछिको दुईटा बजेट पनि त्यसरी चाहिँ रिफ्लेक्ट भएको छ। तर एउटा कुरो चाहिँ के भन्नु भन्दा त्यसरी हुँदाहुँदै पनि हामीले केही केही त्यस्ता कुराहरू, अवधारणाहरू हामीले विकास गऱ्यौँ कि माग्दैमा पाइने हिसाबले पनि नजाउँ, मन्त्रीले सांसदले माग्दैमा पाउने हिसाबले पनि नजाउँ, एउटा कुरो। अर्को कुरो चाहिँ जस्तो हामी पर्यटन मन्त्रालयको पर्यटन मन्त्रालयलाई नेपाल सरकारलाई पर्यटन विकासको लागि सघाउने एउटा निकायको रूपमा स्थापित भएका हौँ भने नेपाल सरकारको पर्यटन मन्त्रालय छ, त्यहाँ संस्कृत पर्यटन तथा नागरिक उड्डयन भनेर तिनवटा चाहिँ निकाय त्यहाँ समावेश भएका छन्। हामीले मन्दिर बनाएर अथवा चाहिँ हामीले संस्कृतिको जिम्मा लिएर अगाडि जाने होइन, संस्कृतिको कुरा आउला, प्रकृतिको कुरा आउला अथवा मानव निर्मित गन्तव्यका कुरा आउलान्, नयाँ नयाँ पुराना गतिविधिका कुरा आउलान्, यसमा अभ्यस्त हुन आउने पर्यटकको सङ्ख्या बढाउने हो हामीले। त्यस कारणले गर्दाखेरि हामी मन्दिरमा पैसा खर्च गर्न बन्द गरौँ। त्यसपछि गएर अग्ला अग्ला डाँडाहरू आफै टावर बनेका छन्, त्यसमा चाहिँ 30 फिट 60 फिटको चाहिँ फेरि अर्को चाहिँ फलामको चाहिँ ऊ भ्यू टावर बनाएर चाहिँ लाखौँ लाख पैसा खर्च नगरौँ, किनभने त्यति अग्लो डाँडामा अर्को 60 फिट थपेर चाहिँ विशेष केही देखिनेवाला छैन, होइन।
भ्यू टावर
बरु त्यसैलाई अलिकति चाहिँ भ्यू हेर्ने ठाउँको वरिपरि सम्याउने हो कि के गर्ने हो कि त्यसलाई आकर्षक व्यवस्थित गराउने हो कि त्यसको गुणस्तर विकास गर्ने हो कि त्यो गर्नु बेग्लै कुरो, होइन। अब भ्यू नै हेर्ने ठाउँमा रुखले छेक्छ भने 8-10 वटा रुख काटिदिने हो कि बरु, होइन, त्यो कुनै अत्युक्ति कुरा हुने कुराहरू होइन। तर टावर थप्ने यो कुरालाई पनि हामीले बन्द गऱ्यौँ, होइन।
यस्तै किसिमबाट हामीले नयाँ अवधारणाले काम गर्दा विकास बजेट भनेर त छुट्टियो होइन, यस्तातिर अलिअलि चाहिँ खर्च चाहिँ भइराखेको छ, तर जेन्युन हिसाबले चाहिँ खर्च गर्न प्रयत्न गरिएको छ। र यसको अतिरिक्त चाहिँ के भने अहिले यो वर्षको बजेट हेर्नु हो भने 60% टोटल बजेटको 60% भन्दा बढी चाहिँ खर्च हामीले पर्यटकको सङ्ख्या बढाउनेतिर नै हामीले छुट्याएका छौँ। र म आफैले पनि प्रस्ताव राखेको छु, निजी क्षेत्रका चाहिँ अन्य साथीहरू पनि अहिलेसम्मलाई कन्भिन्स हुनुहुन्छ, आउने वर्षदेखिको बजेट चाहिँ अब हामीले पूर्वाधारमा खर्च गर्ने होइन। पूर्वाधारमा खर्च गर्नु पर्यो भनेर भने बाटो बनाउने, पार्टी बनाउने यस्तातिर होइन, यो चाहिँ ठुलो रकम खर्च हुन्छ। हामी 1 अरब प्लसमा चल्ने चाहिँ संस्थामा कहाँ यो चाहिँ 77 जिल्लामा कति ठाउँमा चाहिँ गर्न सकिन्छ। त्यस कारणले गर्दा जस्तो पदयात्रामा जाँदाखेरि पदयात्रा मार्गमा साइनेजहरू चाहियो होइन, सङ्केतहरू चाहियो, हो त्यस्तो ठाउँमा गरौँ। पदयात्राको ठाउँमा कुनै ठाउँमा चाहिँ पोर्टरहरूलाई बास बस्ने ठाउँ चाहियो भने त्यस्तो गरौँ। प्रत्यक्ष रूपबाट पर्यटनको प्रवर्धन गर्ने र सम्वर्धन गर्ने, विकास गर्ने काममा चाहिँ गरौँ। हुन त चाहिँ पृथ्वी राजमार्गमा चाहिँ भएको खाल्डाखुल्डी पनि हामीले पनि के अरे पुरै हुन्थ्यो नि त, त्यो पनि पर्यटकहरू गुड्छन् त्यहाँ, त त्यो राज्यले जिम्मा लिनुपर्ने होइन, ठुलो रकम प्रयोग हुने भएको कारणले गर्दा त्यस्तातिर हामी जाने होइन भन्नेतिर लागेको छ। र हामीले एउटा चाहिँ के सोच बनाएका छौँ भने बजेट निर्माण सम्बन्धी कार्यविधि नै तयार पारौँ, त्यो कार्यविधिमा यस्तो पूर्वाधारमा खर्च गर्ने काम चाहिँ हामी नगरौँ भन्ने पनि छ। त्यो भयो भने हामी बोर्डबाट हटेर जाँदाखेरि पनि अर्कोले चाहिँ आएर यसलाई फेरि म्यानुपुलेट गर्न सक्ने अवस्थाहरू हुँदैन होइन। अझ राम्रो गर्ने कुरो त ढोका सधैँ खुला छँदैछ होइन, यतातिर सोचिएको छ।
छँदैछ। दिपक सर, लगभग अब हामी कार्यक्रमको अन्त्यतिर नै छौँ होइन। नेपाल सरकारले जुन 2020लाई नेपाल भ्रमण वर्ष भनेर घोषणा त गर्यो होइन, फेरि नेपालको सरले अघि पनि भन्नुभयो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पर्यटकीय गन्तव्यहरूको प्रवर्धन गर्ने काम चाहिँ फेरि नेपाल पर्यटन बोर्डकै हो होइन। कता कता यो भ्रमण वर्ष र पर्यटन बोर्डको केही केही कुराहरू बाजिएर चाहिँ यो न भ्रमण वर्षले राम्रोसँग अगाडि बढ्न सकेको छ, यता न पर्यटन बोर्डको चाहिँ भ्रमण वर्ष हो फेरि होइन, अर्कै समिति खडा गरेर अर्कै संयोजक बनाइसकेको छ होइन। तर यहाँ तालमेल नभए हो कि कता कता अल्झिएको जस्तो देखिन्छ नि, यसमा के भन्नुहुन्छ सर?
यस्तो यो चाहिँ के छ भने दर्शकहरूलाई पनि लाग्ला, अब नेपाल पर्यटन बोर्डको बारेमा कुरा भइराख्दा नेपाल पर्यटन बोर्डले भिजिट नेपाल 2020 को आयोजना गरेको छ भन्ने पर्ला।
गरे
भिजिट नेपाल 2020 को आयोजना गरेको नेपाल सरकारले हो, त्यसको अगुवाई गरेको संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले, मन्त्रीज्यू नै यसको चाहिँ अध्यक्ष हुनुहुन्छ होइन।
सरकारले
इम्प्लिमेन्ट यो कार्यान्वयन इकाइ छ जसको अध्यक्ष सचिवज्यू हुनुहुन्छ र त्यसको चाहिँ कन्भेनर चाहिँ सुरज वैद्य हुनुहुन्छ होइन।
वैद्य हुनुहुन्छ।
यो नेपाल पर्यटन बोर्डभन्दा अलग हो। यसका चाहिँ कार्यक्रम अथवा चाहिँ यो अभियान होइन, क्याम्पेनको हिसाबले यो नेपाल पर्यटन बोर्डभित्रको अङ्ग होइन। यद्यपि यो अन्तर सम्बन्धित त छँदैछ, किनभने दुवैले चाहिँ नेपालको पर्यटनको विकास गर्ने हो। यो एउटा चाहिँ अभियानको रूपमा आयो होइन। नेपाल पर्यटन बोर्ड भन्नु भनेको एउटा चाहिँ सङ्गठनको रूपमा रहिआएको छ। तपाईँ बाहिर जिल्लातिर जानुभयो भन्नु भने पर्यटन क्षेत्रमा काहीँ नराम्रो काम भएको छ, जस्तो म खप्तड गएँ, त्यहाँ पर्यटन विकास समितिले बनाएको घर रहेछ, पाहुना घर, त्यो त्यहाँको क्राइटेरिया अनुसार नबनेको, अब मान्छे बस्दाखेरि पनि डर लाग्दो रहेछ होइन, भत्किहाल्छ कि जस्तो रहेछ र त्यहाँ मान्छे बसेको पनि छैन बनाएदेखि, त्यस्तो दुर्गम ठाउँमा बनाएको कति खर्च भयो होला। अनि मान्छेले के भन्छन् भने नेपाल पर्यटन बोर्डले बनायो, यो त मान्छे बस्नु नहुन्छ भनेर चाहिँ नेपाल पर्यटन बोर्डको नाम लिने।
भन्छन् हो।
उतातिर गयो, एउटा होमस्टे बनाएर छ, मन्त्रालयले बनाएर छ, पर्यटन मन्त्रालयले होइन। अनि भनेपछि त्यो पर्यटन मन्त्रालयले बनाएको त्यसको राम्रो चाहिँ इम्प्रेसन रहेछ, टुरिज्म बोर्डले बनायो यो चाहिँ राम्रो छ भन्दो रहेछन्। भनेपछि राम्रो भए पनि नराम्रो भए पनि पर्यटनको कुरा आयो भने नेपाल पर्यटन बोर्डसँग जोडेर हेर्ने चाहिँ कुरा जुन छ यो पर्यटन बोर्डका लागि राम्रो पनि हो होइन। तर वास्तवमा चाहिँ के भने यहाँ पुरातत्व विभागले छुट्टै काम गर्छ, पर्यटन मन्त्रालयले छुट्टै काम गर्छ, बोर्डले छुट्टै काम गर्छ, पर्यटन विकास समितिहरूले छुट्टै काम गर्छन्। र यसरी गर्दाखेरि चाहिँ यो जुन भिजिट नेपाल 2020 छ यो पनि अघि मैले भनेको जस्तो नेपाल सरकारको प्रोग्राम हो। अनि नेपाल सरकारले पर्यटन विकासका लागि प्रवर्धनका लागि ल्याएका कार्यक्रमहरूमा नेपाल पर्यटन बोर्डको स्वतस्फूर्त सहभागिता हुनुपर्छ, सहयोग गर्नुपर्छ, भूमिका चाहिँ निभाउनुपर्छ।
यो पक्कै पनि हो, तर यी दुईटा अलग हुन्। यस सिलसिलामा चाहिँ भिजिट नेपाल 2020 को सवालमा केही निष्क्रियता देखा परेको होइन। अब हामी लगभग लगभग तयारी गर्ने भने त 2020 को जनवरी 1 भन्दा अगाडि गर्नुपर्ने पूर्वाधारका कुराहरू होलान् अथवा चाहिँ मार्केटिङका बजारीकरणका कुराहरू होलान्, विभिन्न खालका गतिविधि विकासका कुराहरू होलान्। अब त्यो चाहिँ देखिएको छैन। उहाँहरूको सचिवालय पनि अहिले छुट्टै छ, नेपाल पर्यटन बोर्डकै एउटा अङ्ग जस्तो नदेखियोस् भनेर छुट्टै राखिएको छ होइन। त्यहाँ पनि त्यति काम भएको त देखिएको छैन। तर अब अहिले पछिल्लो समयमा अब बिचको झन्डै आधा वर्ष पर्यटन मन्त्री विहीन भएर बस्नु पर्यो, त्यसको पनि यसमा असर रह्यो। अब एयरपोर्टका कुराहरू होइन, अब जेट एयरवेजले फ्लाइट क्यान्सल गर्यो, त्यसका कुराहरू यावत छन्। तर डिसेम्बरसम्ममा तपाईँको चाहिँ यो त्रिभुवन विमानस्थलको रनवे पनि अब कम्प्लिटली मर्मत सम्भार भइसक्ने। अब आजदेखि त तपाईँको लुक्लाको फ्लाइट पनि चाहिँ मन्थलीबाट हुन थाल्यो, त्यसले पनि डिस्टर्ब गरेको थियो, त्यो पनि खाली हुने र बढीभन्दा बढी उडान भर्न सक्ने अवस्थामा चाहिँ हाम्रो के अरे एयरलाइन्सहरूलाई चाहिँ हामी कहाँ उडान भर्न सक्ने अवस्था चाहिँ सिर्जना हुँदै गएको छ र डिसेम्बरसम्ममा भैरवा एयरपोर्ट पनि तयार हुन्छ भन्ने कुराहरू आएको कारणले गर्दा त्यो एयरपोर्टले पनि सघाउ पुग्छ र लक्षित कार्यक्रम अनुसार चाहिँ 20 लाख पर्यटक भित्राउने भनेर भन्ने कुराहरू त हामी अझै पनि तयारीको काम गर्न सक्छौँ नि, 2020मा पनि तयारी गर्न सक्ने भएको हुनाले अब त्यति भएन भनेर भने यसलाई नकारात्मक रूपबाट लिनु भनेर भन्दा पनि सकारात्मक रूपमा लिएर 2020मै 20 लाख पुऱ्याउँछौँ भने सकिएन, यसलाई आधार वर्षको रूपमा मानेर अब हामी यसलाई चाहिँ 22 भनौँ, 23 भनौँ अथवा 21 भनौँ भनेर भन्ने स्थिति आयो भनेर भने पनि अब आलोचनात्मक रूपबाट मात्रै यसलाई नहेरेर अब यदि त्यस्तो छ भनेर भने आलोचना भनेर भन्दा पनि त्यसलाई करेक्सन गर्नेतिर लाग्नु चाहिँ बढी उपयुक्त होला।
20मा नआए 21मा हुन्छ, 22मा हुन्छ, त्यो चलिरहन्छ। दिपक सर, अब अन्तिममा म हजुरलाई एउटा प्रश्न सोध्छु। जो तपाईँ निजी क्षेत्रबाट प्रतिनिधित्व गरेर अहिले बोर्डमा हुनुहुन्छ होइन, 52 दिनसम्म आन्दोलन पनि गरियो होइन, त्यसमा अब हाम्रो पनि सहभागिता रह्यो होइन, तर मलाई आज के लाग्छ भने तपाईँ निजी क्षेत्रबाट बोर्डमा आएर त्यो पोस्टमा आउँदा साँच्चै निजी क्षेत्रको प्रतिनिधित्व चाहिँ गर्न सक्नु भएको छ कि छैन?
तपाईँ हरेक दिन हुनुहुन्थ्यो।
तपाईँ आफूलाई आफ्नो तर्फबाट आत्मसमीक्षा चाहिँ कसरी गर्नुहुन्छ?
बोर्डमा निजी क्षेत्रको तर्फबाट गएकाहरूसँग स्वभावतः विशेष गरिकन निजी क्षेत्रले नै बढी आशा गर्नु स्वाभाविकै हो। मलाई मसँग मात्रै होइन, सबैसँग, म बाहेक अरू चारजनासँग पनि त्यो अपेक्षा गर्नु स्वाभाविकै हो र अत्यधिक आशा गरिएको एउटा बोर्ड सदस्यको रूपमा म पनि छु भन्ने मलाई थाहा छ त्यो कुराहरू। र मैले तपाईँसँगको अन्तर्वार्ताको सुरुवातीमै अलिकति झल्काइसकेको छु। यथार्थमा निजी क्षेत्रले अपनत्व बोर्डमै बसेर पनि गर्न नसक्ने अवस्थामा बाहिरकाले त्यसको अपनत्व चाहिँ महसुस गर्न सक्ने स्थिति रहेन। र यसै कुरालाई लिएर मैले चाहिँ झिनामसिना कुराहरूसम्म पनि, जस्तो चाहिँ हाम्रो सदस्य सचिव बोर्डको सिइओ उहाँलाई तपाईँले गर्नुभएको कार्यक्रममा पनि निजी क्षेत्रको चाहिँ हामीले बोर्डले चाहिँ पास गरिदिए भएर मात्रै हुँदैन। जस्तो उदाहरणको लागि माइस टुरिज्मको चाहिँ कुरा गरेका छौँ हामीले। माइस टुरिज्मको कुरा गर्दाखेरि बोर्डले हरेक वर्ष धेरै त्यस्ता चाहिँ समूहगत रूपबाट नेपाल भ्रमण गर्न आउने पत्रकारहरूलाई होइन, नेपाल भ्रमण गर्न समूहगत रूपबाट भ्रमण गर्न आउने चाहिँ त्यस्ता बायरहरूलाई अथवा चाहिँ सेमिनार गर्न आउनेहरूलाई यस्तालाई चाहिँ हामीले फेसिलिटेट गरिराखेका छौँ। उहाँहरूको लजिस्टिकलाई सपोर्ट गरिदिने होइन, विभिन्न खालका चाहिँ खर्चहरू बेहोरिदिने काम गरेका छौँ। त्यसो गरेर मात्रै भएन, उनीहरू आएर यहाँ एउटा सेमिनार गरेका छन् भने निजी क्षेत्रले उनीहरूसँग एकचोटि भेटघाट गर्न पाउनु पर्यो, अन्तर्क्रिया गर्न पाउनु पर्यो होइन।
के पाए त?
अथवा चाहिँ पत्रकार आएर घुमेर गए, उनीहरू जोमसोङ गए, उनीहरू मुक्तिनाथ गए अथवा चाहिँ मुस्ताङ गए, फर्केर आइसकेपछि जोमसोङ, मुक्तिनाथ, मुस्ताङको बारेमा उनीहरूले के देखे, के भोगे र हुनुपर्ने उनीहरूको चाहिँ के अरे सोचाइमा के कुरा आयो भनेर भन्ने कुराहरू हाम्रो निजी क्षेत्रसँग बसेर चाहिँ छलफल गर्नु पर्यो नि। बोर्डका मान्छेले दुईजनाले चाहिँ भेटे हिँडे भनेपछि त अब त्यसको प्रतिफल कसरी पायो, हामीले माइस टुरिज्म विकास गरिरहेका छौँ भन्ने कुरो निजी क्षेत्रले कसरी थाहा पायो? यस्ता झिनामसिना कुरामा पनि प्राइभेट सेक्टरलाई लिङ्क गरिदिनुहोस्। कार्यान्वयन गर्ने पक्ष त्यो हो। हामीलाई त्यहाँ गएर चाहिँ डे टु डे उहाँहरूको चाहिँ प्रशासनमा चाहिँ हस्तक्षेप गर्न मिल्दैन, त्यो अधिकार हामीसँग छैन, त्यो नैतिकताभन्दा बाहिरको कुरा हो। यद्यपि सल्लाह सुझावको रूपमा हामीले भन्ने पनि गरेका छौँ र बोर्डमा पनि हामीले उठाउने गरेका छौँ, तर पनि वास्तवमा तपाईँले भन्नुभएको जस्तो म आफै बोर्डमा बसेर आफैले उठाएको प्रश्नहरू, जिज्ञासाहरू अथवा चाहिँ समस्या समाधान नहुँदाखेरि झन् त्यसको अनुभूति झन् चर्केर गएको छ। यो पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा अनुसार अगाडि बढ्न सकेकै छैन। अब यो पुनर्संरचनाको समयमा यसलाई हामीले भूमिका खेल्न सक्यौँ भनेर भने मात्रै हो।
दिपक सर, व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर जुन नेपालको पर्यटन बोर्डको भूमिका र आगामी दिनमा जुन पुनर्संरचनाको कुरा गरिदिनु भयो, भिजिट 2020 कुरा गर्नुभयो, यसको लागि हाम्रो सिङ्गो टेलिभिजन परिवार तपाईँप्रति हार्दिक आभार व्यक्त गर्छ।
तपाईँहरूको यो AP1 travel business television जो अहिले सञ्चालनमा आइराखेको छ, यसको बिचमा मलाई आज चाहिँ यहाँसम्म बोलाएर जुन अवसर दिनुभयो यसको लागि दर्शक सामु मैले आफ्ना विचारहरू पर्यटन बोर्डसँग सम्बन्धित र नेपालको पर्यटनको बारेमा आफ्ना धारणाहरू राख्न पाउँदा खुसी लागेको छ। धन्यवाद। र तपाईँको यो जुन टेलिभिजन को स्थापना र सुरुवात गर्नुभएको छ, यसको म सफलता र उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्दछु। भोलिका दिनहरूमा तपाईँहरूको प्रयासले नेपालको पर्यटनमा, विशेष गरी यो त तपाईँको पर्यटन संवाद, ट्राभल एन्ड बिजनेस नै भन्नुभएको कारणले गर्दा टुरिज्म फोकस टेलिभिजन पहिलोपटक आएको छ र तपाईँले पर्यटन क्षेत्रको विकासको लागि यो संस्था, यो टेलिभिजन मार्फत सोच्नु भएको भन्दा बढी योगदान पुर्याउन सफल हुनुहोस्, मेरो पनि शुभकामना छ।
एकदम एकदम सर। हस् हस् सर, धन्यवाद। दर्शकवृन्द, आजको पर्यटन संवाद कार्यक्रम यहाँलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथि लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण पर्यटन संवाद कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।